I just want you to be happy and always be who you are.
Bhanu Jayanti हो नि त हो। अन्त यहाँ भानु जयन्तीको प्रोसेसन निकाल्दैछ। सिलगढीतिर मजाले गर्छ है बरु अन्त। भानु जयन्तीको प्रोसेसन हेर्नु नै, केटाकेटीहरू, स्टुडेन्टहरू। हाम्रो यतातिर माथितिर त राम्रो गर्दैन, यतातिर चाहिँ मजाले गर्दैछ। Hello guys, welcome to my vlog है। आज चाहिँ भानु जयन्ती र म चाहिँ उयो जाँदैछु, भानु जयन्तीमा जाँदैछु। फर्स्टमा म दिदी देखाउनु जान्छु, अनि एकछिन भानु जयन्ती हेर्नु पनि जान्छु। भान्जी, म, दिदी। ल, त्यही दिदी चाहिँ अब के अरे भानु जयन्तीमा जान आँटेको छ। रिदिमाले साडी बनाइदिँदैछ। आमा यहाँ सुतिराखेको छ, हेरिराखेको छ सुतेर। हामी चाहिँ भानु जयन्ती, यहाँ उयसमा बाबुरानीमा 650मा पाउँछ। याद थिएन? कहिलेदेखिको त? हामी चाहिँ मदन सत्य केन्द्र जाँदैछु भानु जयन्ती मनाउनु।
आमाको प्रोग्राम पर्फर्मेन्स हेर्नु। आमाको पर्फर्मेन्स चाहिँ हामी गार्जियन भएर गएको।
कति बजी हो याद छैन। हामी बोकेर गएको छु, अहिले आधा खाना खान्छु भनेर हो। तपाईँहरूलाई म अलिअलि देखाउँछु झलक भानु जयन्तीको, हेर्दै गर्नुहोस्। अझै बिहान म हामी चाहिँ टोटोबाट झरेर पनि जाँदैछु मदन रिदिमा। अब आइपुग्न आँटेँ। भन के के भन्छ भानु जयन्तीको बारेमा?
त्यति पढेन कि, तर
त्यति भने नेपाली पढेन नि त है।
हाम्रो हिन्दी थियो नि त सेकेन्ड ल्याङ्ग्वेज। अनि भानु अलिअलि लाइक थाहा छ। अब यो थियो, ट्रान्सलेटर थियो होइन, ट्रान्सलेटर।
रामायणको ट्रान्सलेट गरेको।
अन्त मलाई स्कुलमा नि एउटा टिचरले क्या।
यो कुन चाहिँ स्कुल हो?
यो
नेताजी बोइज हाई स्कुल है।
Boys high school. मलाई एउटा टिचरले अस्ति हामीले त अस्ति मनायो नि त कि। अन्त मेरो त्यो उयो थियो, लाइक एमसी गरेको थिएँ मैले। अनि स्पिच भन्नु थियो। स्पिच रेडी गरिरहेको थिएँ। अन्त मैले मेरो कलिगलाई देखाएँ नि, मेरो स्पिच हेर्नु एकपल्ट होइन। ओ, यही है जिसने वो क्या कहते हैं, रामायण को ट्रान्सलेट, यही है वो पोएट। हाँ, ओ, अच्छा है। कतिजना थाहै छैन। नाम थाहा हुँदैन, खालि क्या हो।
हामी यहाँ तथ्य केन्द्रमा चाहिँ पहिला पनि आएको है, मुभी हेर्नु। Harry Potter.
Harry Potter, Goblet of यहाँ हेर्न आएको।
Goblet of the Fire. अझै म त अर्को उयो पनि हेर्न आएको थिएँ, चोकेर बाली भन्ने।
ए, हेर्नु भएको छ तपाईँले? ऐश्वर्या होइन?
अँ, यहीँ हेरेको मैले।
कस्तो थियो?
दामी।
ऐश्वर्या है।
समारोह समिति हार्दिक अभिनन्दन, शुभकामना एवं नमस्कार टक्र्याउन चाहन्छु। सिलगढी भानुको अनुमति लिएर आजको यस कार्यक्रमलाई म शुभारम्भ गर्न लागिरहेको छु। साथै सोझै आजको कार्यक्रम अध्यक्षलाई समितिको पक्षबाट खदा अर्पण अनि ब्याज दान गरी हामी स्वागत जनाउँदछौँ। अध्यक्ष महोदयलाई मञ्चमा आसन ग्रहण गरिदिने हामी अनुरोध गर्न चाहन्छौँ। साथै ब्याज अनि खदा हामी साहित्यकार, लेखक, यहाँलाई हामी सोझै मञ्चमा निम्त्याउँदछौँ। यसरी नै हामी निम्त्याउन चाहन्छौँ। र समितिको पक्षबाट क्रमशः खदा अर्पण, ब्याज दान भइरहेको छ। यसरी हामी सोझै मञ्चमा निम्त्याउन चाहन्छौँ श्रीमान असीम जैन, समाजसेवी। उहाँलाई पनि पर सार्नुभई जाति भाषा प्रेमी हुनुहुन्छ र नै आज यहाँ पाल्नुभएको छ। र यसरी नै सिलगढी भानु जयन्ती समारोह समितिका अध्यक्ष महोदय श्रीमान उत्तम गुरुङज्यूलाई पनि हामी मञ्चमा निम्त्याउन चाहन्छौँ। साथसाथै सिलगढी भानु जयन्ती समारोह समिति लगायत यस दीनबन्धु मञ्च प्रेक्षागृहको, यस प्रेक्षागृहको अन्तिम लाइनसम्म बस्नुहुने सम्पूर्ण सम्पूर्ण हाम्रा अतिथिगण हुनुहुन्छ। आदिकवि भानुभक्त आचार्यको प्रतिकृतिमा दीप प्रज्वलन गर्नुहुँदै माल्यार्पण साथ श्रद्धाञ्जली अर्पण गर्दै आजको यस कार्यक्रमको शुभारम्भ गरिरहनु भएको छ।
उपलक्ष्यमा हामी धुलागढी
विद्यामा पनि अति धुरन्धर थिया, जो शिक्षा मलाई दिया, उनको नाति म भानुभक्त हुँ, त्यो जानी चिनी दिया भनेर यसरी
दोसल्ला प्रदान गर्नेछौँ। त्यसपछि मायाको चिनो, नेपालीको शिर, नेपाली गरेछ, प्रदान गरेका छौँ। यहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
भानुभक्तज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु।
सिलगढी गोर्खाहाटका कर्णधार श्रीमान सुधीर घलेज्यू, साथै उहाँका सहयोगीहरूबाट एउटा मायाको चिनोलाई उठाउने, समाजलाई जागृत गर्ने, समाजलाई बचाउने कार्य गर्दै आउनुभएकोमा यहाँलाई हामी आज यस मञ्चबाट अभिनन्दन पत्र टक्राउन गइरहेका छौँ।
मैले पुरा मान्छेहरू खिचिदिएको ल, सबैजनालाई।
चाहन्छौँ। एकपल्ट जोरदार थपडी माननीय यसपछि डाक्टर आइबी थापाका पक्षबाट कविता वाचन गरिनेछ। यहाँलाई पनि हामी तयार भएर बसिदिने अनुरोध गर्न चाहन्छौँ। मानव भण्डारी।
यस्तो, आज यस्तो।
लाएको माया
हेकल जाँदा भुलेछ। पोखरा जाँदा गाएको माया काठमाडौँ जाँदा भुलेछ। निष्ठुरी मायालु, निष्ठुरी मायालु।
श्रोतावृन्द यस्तै हुनुहुन्छ है, एकदमै समर्थन भएको छ। नानीलाई साउन्ड। आजको यो खचाखच भिड, श्रोतावृन्द जति हुनुहुन्छ यहाँ, माननीय, सम्माननीय।
अब चाहिँ हामी भानु जयन्ती नसकिकन फर्किँदैछु। हाम्रो लागि त सक्यो है, तर मजा आयो एकछिन भए पनि है। तर हामी डल्लै प्रोग्राम हेर्नु पाएन। अब भाषण
मजा आयो कि, तर है, तर लेन्दी भयो।
भाषण बेसी लामो भयो नि त कि।
भाषण एकदम लेन्दी भयो।
अन्तखेरि चाहिँ अब हुनु त अब ज्ञानमूलक हो है, तर अब टाइम र प्लेस भएन नि त है।
नानीहरू कति वेट
गरिरहेको, नानीहरू, सानो सानो नानीहरू पुरा थियो। अन्त हामी पनि अब अघि आएकोदेखि अब फर्केको, तपाईँहरू पनि अब आधी मात्रै हेरेर नपाउनु भयो होला हो, केही छैन है।
I just want you to be